OEPL को प्रस्तुति।
नमस्कार, रमाइलो एचडीको साप्ताहिक कार्यक्रम मेरो कथामा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। म रूपी राठोड। जीवनको अनुभव, कार्य सफलताको रहस्य, भावी पिँढीको लागि बन्न सक्ने प्रेरणादायी आशीर्वचनको सङ्गालो कार्यक्रम मेरो कथामा समाजमा उत्कृष्ट योगदान दिएका व्यक्तित्वहरूको जीवन कथा प्रस्तुत गर्ने गर्छौँ। आज पनि मेरो कथामा हामीसँग विशिष्ट अतिथि हुनुहुन्छ। उहाँको बारेमा कुरा गर्नुपर्दा विगत 5 दशकदेखि नेपाली कलाकारिता क्षेत्रमा सम्पूर्ण जीवन समापन गरेका एक स्रष्टा, जसले पहिलो पटक अभिनय गरेको फिल्म जीवन रेखाबाट ट्रक ड्राइभरको भूमिकाबाट आफूलाई चिनाउन सफल भए। सयौं चलचित्र, दर्जनौं सिरियल र थुप्रै म्युजिक भिडियो खेलिसकेका यी अभिनेता हुन् वरिष्ठ कलाकार जयनेन्द्र चन्द। अब लागौं वरिष्ठ कलाकार जयनेन्द्र चन्दको मेरो कथातर्फ।
विगत 5 दशकदेखि नेपाली कलाकारिता क्षेत्रमा लागेर आफ्नो सम्पूर्ण उर्वर जीवन कला क्षेत्रमा योगदान दिएका एक वरिष्ठ कलाकार हुन् जयनेन्द्र चन्द। सयौं चलचित्र, दर्जनौं सिरियल र थुप्रै म्युजिक भिडियोमा अभिनय गरिसकेका यी अभिनेताको कथा भने निकै दर्दनाक छ। हाल उनको स्वास्थ्य अवस्था निकै गम्भीर भएको सुन्नासाथ हामी आफ्नो टिम लिएर उनको वास्तविक जीवन बुझ्न उनको डेरा ललितपुर स्थित भनिमण्डलमा पुग्यौं। कुनै समय आफ्नो दमदार आवाजले हाँस्दै अभिनय गर्ने यी अभिनेताको परिचय नै बदलिएको थियो। अहिले सेतो कपाल, उडेको अनुहारको रङ, फुलेको आँखीभौँ र ढल्केको शरीर चन्दको नयाँ परिचय बनेको छ। जयनेन्द्र चन्दलाई 3 वर्षदेखि प्यारालाइसिसले ग्रस्त बनाएको कारण अहिले आफ्नो छोरी छाया उप्रेती र वृद्ध श्रीमती शान्तिसँग अस्वस्थ जीवन बिताइरहेका छन्। कलाकार जयनेन्द्र चन्दको जन्म विक्रम सम्वत 1985मा बैतडीमा भएको हो। पिता स्वर्गीय शिलचन्द र माता रुक्मणी चन्दको कोखबाट जन्मिएका उनी परिवारको माइला सन्तान हुन्। सानैदेखि नै निकै हँसमुख, चञ्चले स्वभाव र अरूलाई सहयोग गर्ने बानी बाल्यकालदेखि नै थियो उनको। चन्दको फिल्मी क्षेत्रमा लाग्ने न कुनै उद्देश्य थियो न त कुनै रुचि नै, तर सपना थियो त केवल सेनाको अफिसर बन्ने। किनभने चन्दका बुबा त्यतिबेला भारतीय सैनिकमा आबद्ध थिए, त्यसैले उनलाई पनि एक सेना बन्ने रहर बाल्यपनदेखि नै थियो। उनको अधिकांश बाल्यकालको समय भारतको नयाँ दिल्लीमा नै बित्यो र उनले आफ्नो बीएसम्मको पढाइ पनि नयाँ दिल्लीबाट नै पूरा गरे। चन्द पढाइमा मध्यम विद्यार्थी भए पनि खेलकुदमा भने निकै अब्बल थिए। विशेष त उनलाई एथलेट, फुटबल र क्रिकेटमा खुबै लगाव थियो। सेनाका साथसाथै एक उत्कृष्ट खेलाडी बन्ने पनि उनको एउटा सपना नै थियो। आफ्नो रुचिलाई पूरा गर्न उनले थुप्रै क्लबबाट खेल्न सुरु गरे। विशेष त उनले सिमलाको क्लबबाट फुटबल र जावलाखेल युवा क्लबबाट क्रिकेट खेलेर थुप्रै पुरस्कारहरू हात पार्न पनि सफल भएका थिए। विक्रम सम्वत 2021 सालमा चन्द काठमाडौँ आए। त्यतिबेला चन्दका दाई प्रकाश चन्द पनि काठमाडौँमा नै बस्थे। उनी त्यतिबेला परराष्ट्र सचिव थिए।
पहिलो पटक काठमाडौँ आएका चन्दलाई उनको दाइले यही नेपाली सेनामा आबद्ध भई काम गर भन्ने सल्लाह दिए। चन्दले पहिले नै भारतीय सेनामा सेकेन्ड लेफ्टिनेन्ट भई 6 वर्षको अनुभव बटुलिसकेका थिए, जसकारण उनले उनको दाइको कुरा मान्दै इन्टरभ्यू दिए र पास पनि भए। तर पछि त्यहाँ सेनामा अझै कोर्स गर्नुपर्छ भन्ने थाहा पाएपछि उनी त्यसमा आबद्ध भएनन्, किनभने भारतीय सेनामा पहिले नै कोर्स गरिसकेकाले फेरि उनलाई गर्न मन थिएन। उनले फेरि त्यहाँ जाने कहिल्यै सोच्नै गरेनन्। केही समयपछि चन्दले नेपाल स्थित इन्डोनेसियाली राजदूतावासमा तत्कालीन राजदूत योहानस डर्क्स डिफ्रेट्सको निजी सचिवका रूपमा आबद्ध भई 4 वर्षसम्म त्यहीँ काम गरे। यसरी कूटनीतिक जागिर खाइरहेका चन्दको जीवनमा एउटा नयाँ मोड आयो, जुन मोड थियो चलचित्र क्षेत्रमा प्रवेश। जीवनमा कहिले पनि अभिनय गर्ने सपना नबोकेका चन्दले चलचित्र जीवन रेखामा पहिलो पटक अभिनय गर्ने मौका पाए। एक दिन तत्कालीन शाही नेपाल चलचित्रले जीवन रेखा बनाउँदै थिए। त्यतिबेला निर्देशक प्रकाश थापा एक चरित्र अभिनेताको खोजीमा थिए। चन्दको चेतन कार्कीसँग लामो समयसम्म परिवारमा राम्रो सम्बन्ध भएको कारण कार्कीले चन्दलाई प्रकाश थापाकोमा लगे। अभिनयको केही पनि अनुभव नभएका चन्दलाई त्यो बेला निकै डर लाग्यो, तर जब प्रकाश थापा र निर शाहको साथ उनले पाए, उनी निकै खुसी भए। चन्दको हाउभाव, बोल्ने शैली देख्दा नै प्रकाश थापाले भने, हो, म यस्तै मान्छेको खोजीमा थिएँ। यति भन्दै विक्रम सम्वत 2036 सालबाट फिल्म जीवन रेखा मार्फत ट्रक ड्राइभरको भूमिकाबाट सिने क्षेत्रमा प्रवेश गरे। आफूले खेलेको पहिलो फिल्म जब दर्शक माझ आयो, तब दर्शकले उनको सरदारको भूमिकालाई निकै रुचाए, जुन उनको जीवनकै एक सुखद पल समेत रहेको थियो। जीवन रेखामा अभिनय पश्चात उनले लगातारै बदलिदो आकाशमा शीर्ष गीतमै अभिनय गर्ने मौका पाए, जुन मौका उनलाई निर शाहले दिनुभएको थियो। प्राय चलचित्रमा उनले जमिनदार, अरबपति र साहु महाजनको भूमिकामा अभिनय गरेर दर्शकलाई खुब हँसाउन सफल भए। चन्दको अभिनय देख्दा प्राय निर्माताहरू पनि चकित हुन्थे, जसकारण उनले चलचित्र क्षेत्रमा निरन्तर काम पाउँदै गए। जीवनरेखा, बदलिदो आकाशपछि उनले कान्छी, फेरि भेटौँला, सन्तान, अन्याय, माया पिरती, शान्तिदीप, भाग्यरेखा, विश्वास आदि चलचित्रहरूमा अभिनय गर्ने मौका पाए। नेपाली चलचित्र मात्र नभई उनले हिन्दी चलचित्र पञ्चवती र पाकिस्तानी चलचित्रमा समेत अभिनय गरे। चलचित्र बाहेक महजोडी लगायत सन्तोष पन्तको हिजो आजका कुरा र अन्य धारावाहिक टेलिश्रृङ्खला लक्ष्मी, नमस्ते काठमाडौँ, निर्मला, बाजी, जीवनयात्रा आदिमा अभिनय गरे। आफ्नो अभिनय मार्फत उनले थुप्रै अवार्डहरू समेत हात पार्न सफल भए। विक्रम सम्वत 2052 सालमा नेपाल चलचित्र कलाकार राष्ट्रिय सङ्घद्वारा हरित तारा चलचित्र पुरस्कार तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाद्वारा उनलाई प्रदान गरियो। त्यस्तै 2052 सालमा एक्टर अफ डिकेड प्राप्त गरे। त्यस्तै विक्रम सम्वत 2061 सालमा प्रकाशजङ कार्कीबाट अन्नपूर्ण मुभीद्वारा एनटिभी मेट्रो टेलिभिजन कार्यक्रमको 25औं सम्मान समारोहमा 2061मा सम्मानित भए। चन्दले चलचित्र टेलिश्रृङ्खला बाहेक टोकला चिया, वाइवाई नुडल्स, एभरेस्ट ब्याङ्क, धारा शुद्ध तोरीको तेल आदिमा विज्ञापन गर्ने मौका समेत पाए। यसरी चलचित्रमा सिक्दै र डुब्दै जाने क्रममा चन्दको जीवन हाँस्दै अभिनय गर्दै बितिरहेको थियो। तर जीवनमा अचानक के मोड आइदिन्छ कसलाई थाहा छ र?
एक दिन चलचित्र भागी भागी नजाउको छायाङ्कनको क्रममा चन्द लडेर घाइते भए। त्यो बेला सामान्य चोट लागेको झैँ लागेको थियो उनलाई, तर पछि नसामा असर भएको कारण उनी प्यारालाइज भए, जुन उनी अहिलेसम्म भोगिरहेका छन्। विगतका दिनहरू सम्झेर ल्याउँदा अहिले पनि उनको आँखा रसाउँछ। त्यो एक घटनाले उनको पुरा जीवन तहस नहस भइदियो। यस्तो अवस्था थाहा पाउन साथ चन्दका छोरी छाया उप्रेती र ज्वाइँले आफ्नो घरमा राखेर उनीहरूलाई बुढेसकालमा सहारा दिए। वर्षौंसम्म क्यामेराको अगाडि जीवन बिताएका चन्दको अहिले सहाराको नाममा वृद्ध श्रीमती शान्ति चन्द र छोरी र ज्वाइँ मात्र छन्। कति दिन त उनले वाल्करको सहायताले बिताए, तर भनिन्छ नि, दुःख आएपछि लगातार अझै आइ नै राख्छ। त्यस्तै चन्दको पनि भयो। पक्षघात नामको चट्याङले उहाँको स्पष्ट बोली पनि खोसेर लग्यो। अहिलेसम्म उहाँ राम्रोसँग बोल्न सक्नुहुन्न। केही समय वाकरको सहायताले हिँड्ने चन्द अहिले खुट्टा हिँडुल गर्न नसकेको अवस्थामा हुनुहुन्छ। हिँडुल गर्न नसक्ने भएपछि माघ महिनादेखि डाइपर लगाउने अवस्थासम्म पुगेको छ। यस्तो दुःखको घडीमा उनको छोरी छाया उप्रेतीले दिनरात आफ्नो बुबाको सेवामा लागि परिरहेकी छिन्। आमाभन्दा पनि बुबासँग धेरै नजिक भएको कारणले बुबाको यस्तो स्थिति देख्दा उनी निकै दुखित छिन्। आजको युगमा छोराले आफ्नो बुबा आमालाई बुढेसकालमा हेरविचार नगर्ने स्थिति रहेको छ, तर यता छाया उप्रेती एक छोरी भएर पनि छोराभन्दा धेरै माथि एक जिम्मेवार सन्तान भएर अहिलेको युगको लागि एक उदाहरण बनेकी छिन्। घरमा पैसाको अभावको कारण कतै कतै मेरो पनि दाई दिदी भइदिएको भए यस्तो अवस्था आइपुग्दैन थियो झैँ लाग्छ उनलाई। चन्दलाई छोरीको साथको साथसाथै श्रीमती शान्ति चन्दले पनि उत्तिकै हेरचाह गरिरहेकी छिन्। मायाले बाबु भनेर बोलाउँछिन् उनलाई। विक्रमसम्म 2033 सालमा दुवैले विवाह गरेका थिए। चन्दको यस्तो स्थिति देख्दा उनी पनि दुखित छिन्। उनी भन्छिन्, मेरो श्रीमानले कहिले पनि पैसा जोगाउन जान्नु भएन, सधैँ अरूलाई नै सहयोग गर्नुहुन्थ्यो, जसकारण अहिले पैसाको अभाव भएको छ। हाल जयनेन्द्र चन्द सुगर, प्रेसर र सोडियम लोका कारण थला पर्नुभएको छ। उहाँको अल्का हस्पिटलबाट दैनिक चेकअप भइरहेको छ। भनिन्छ नेपाली कलाकारहरू देशको गहना हो, तर जब यी कलाकारहरू नै पैसाको अभावमा मरिरहेका छन् त्यति बेला हेरिदिने कोही छैनन्।
हाल जयनेन्द्र चन्दले कसैलाई पनि चिन्दैनन्। यत्रो सिङ्गो जीवन चलचित्र उद्योगमा समर्पित गरे बापत उनले के पाए त भन्ने अझै पनि प्रश्न चिन्ह नै छ। जीवन र मरणसँग सङ्घर्ष गरिरहेका कलाकार जयनेन्द्र चन्दलाई हामी स्वास्थ्य र दीर्घायुको लाखौं लाख कामना गर्दछौँ।
दर्शकबिन, यस कार्यक्रममा आज हामीले तपाईमाझ वरिष्ठ कलाकार जयनेन्द्र चन्दको जीवन कथा देखायौँ। पक्कै पनि उहाँको जीवन कथाले यहाँहरूलाई उत्प्रेरणा मिल्यो होला। यदि साँच्ची नै उहाँहरूले देखाएको बाटोमा हामीले सही मार्गदर्शनको रूपमा लिएर हिँड्ने हो भने तपाईँ हाम्रो जीवन पनि सफलतातर्फ उन्मुख हुन्छ। अर्को हप्ता अर्को महान व्यक्तित्वको जीवन कथा लिएर तपाईँहरूको कार्यक्रम प्रस्तोता रूपी फेरि पनि उपस्थित हुनेछु भन्दै हाम्रो यो कार्यक्रम तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ भन्दै कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।